नमस्ते, सम्पूर्णलाई स्वागत छ म ज्ञानोदयको तर्फबाट। फेरि धेरै दिनपछि चाहिँ मैले भिडियो लिएर आएको छु। भिडियो चाहिँ त्यही मेरो नानीहरूको बारेमा छ। मिनाको बारेमा मैले भिडियो लिएर आएको छु। एउटा खुसीको कुरा छ। खुसीको कुरा चाहिँ के भने त्यही सहयोग आएको पैसाले उनीहरूले जग्गा घर पास गर्नु सक्यो। हिजो असार 2 गते लाल पूर्जा धनी पूर्जा उसको हातमा हात परिसक्यो। त्यसकै भिडियो हो छ, हेर्नु होला। त्यो भिडियोमा के के भयो, कस्तो कस्तो भयो थाहा पाउनुहुनेछ भन्दै धेरै धेरै केन्द्रीय अनलाइनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भन्दा पनि त्यसमा सबभन्दा धेरै धेरै धन्यवाद चाहिँ सोलुखुम्बुको प्रितम तामाङज्यूलाई धेरै धेरै धन्यवाद छ। 8,82,000 पठाउनु भएछ उहाँले घर किनोस् भनेर। पहिला पनि 50,000 पठाएर उसैले 50,000 पठाएर पहिला गोपा क्याम्पमा पनि भर्ना गरेको रे उसकै पैसाले। अनि सबभन्दा उसैले धेरै ठुलो रकम पठायो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला, सेयर गर्नुहोला, सहयोग गर्नुहोला। अझै पनि पढाइको लागि उसको धेरै उमेरको लागि धेरै पढाइको लागि काम छ, उसको उपचारको लागि पनि जारी छ। र 5 लाख रुपियाँ चाहिँ खातामा पनि उसको बचत रहने भएछ। धेरै धेरै खुसी लाग्यो। अनुको जति त उठेन छ उसको अब 4 लाख, 4.5 लाख, 3.5 लाख रुपियाँ चाहिँ हस्पिटलमा लाग्यो अरे। यताउता गर्दाखेरि 4 लाख रुपियाँ लाग्यो भनेछ। उसको लगभग त्यही जम्मा कति जति उठ्यो होला।
अत्यन्तै खुसीको खबर छ। आज चाहिँ विक्रम लिम्बूले आफ्नो घर फाइनली रूपमा मिना तामाङलाई दिइसकेको घोषणा पनि गर्न चाहन्छु र सम्पूर्ण 10 लाख रुपियाँ पैसा पनि हामीले विक्रम सरलाई घर दिए बापत बुझाइसकेका छौँ भने अब 5 लाख पनि अझै फिक्स डिपोजिटमा हामीले
राख्न खोजेको छौँ।
अब राखौँ भन्दा नि हुन्छ, त्यो पैसा छ है। र मिना बहिनी पनि स्कुल जान थालिसकिन् हिजैदेखि होइन। बाँकी केटाकेटी सधैँ त झ्याउझ्याउ हुन्थ्यो, उनीहरू पनि स्कुलमा छन्, बोर्डिङ पढिरहेको छ र हामीलाई एकदमै खुसी लागेको छ। हिजो यी नानीहरू सडकमा भौतरिँदै हिँडेका, खानु नपाएर दौरा बेचेर त्यो पैसाले चाउचाउ खाएर दिन बिताएका ती नानीहरू आज घाँस, बाँस, कपास अनि शिक्षा राम्रोसँगले लिन पाएका छन्।
शिक्षा
एकदमै खुसी छौँ। सम्पूर्ण सहयोगीदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो घर किन्दाखेरि सबैभन्दा धेरै सहयोग गर्नुहुने विशेष विशेष धन्यवाद। हामीले उहाँको फोटो यहाँ भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ भने अब यो घरको भित्तामा शिलालेखमा पनि उहाँको फोटो सहित बाँकी नाम अनि बाँकी सहयोगीदाताहरूको पनि हामी नाम राख्नेछौँ है।
शिलालेखमा राख्नेछौँ।
र सबैभन्दा सुरुमा म यो डकुमेन्ट चाहिँ हस्तान्तरण गरिदिनु होला हाम्रो विक्रम सरको चाहिँ श्रीमती ल जिना लिम्बू।
ल ल परे ल
ल यो चाहिँ है, ल एकछिन है, नभए हाम्रो अध्यक्षज्यूले प्रश्न पारिदिनु होला यो जग्गाको बारेमा है।
वा ताली बजाउला होइन हो।
यो कसरी यो धेरैले चाहिँ अब ओइलिनी भन्थ्यो, हुन त पहिला ओइलिनी नै थियो होइन, तर हजुर धनी पूर्जा त्यो होइन, त्यो होइन,
ए हजुर, यो तलको म पढ्दैन, यो लेखेको छ होइन, केही पर्दैन होइन, यो मलाई थाहा छ।
यो धनी पूर्जा चाहिँ बारेमा भनिदिनु न।
ए हुन्छ, यो चाहिँ यस्तो छ, यो चाहिँ पहिला चाहिँ त्यस्तो थियो, जब सरकारको नाममा ओइलेन जग्गा भन्थे, तर वास्तवमा नगरपालिकाले, महानगरपालिका, उपमहानगरपालिका, यस त्यहाँ नगरपालिकाले चाहिँ आफ्नो ढङ्गले टोकन भन्छ हिसाबमा होइन, निस्सा दिइसकेको छ।
हजुर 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 हजुर, ओहो हो हो, यो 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 हजुर हजुर हजुर, उपमहानगरपालिका, ए उपमहानगरपालिका, हजुर, निशान, टोकन पनि भन्छ, निशा निशा, हजुर,
यो एकदम नगरपालिकाले चाहिँ एकदम यो विक्रम लिम्बूको नाममा यो छ है भनेर ट्याग सहितको होइन
हजुर। यहाँ चाहिँ यो यस्तो जस्तो यहाँ मैले बुझेँ नि, यो राष्ट्रिय भूमि आयोग लेखेको छ नि यो, अह
आयोगले भनेको छ होइन। र अब यो चाहिँ के छ भने आयोगले सुन्दरहरैचा नगरपालिका मार्फत सङ्कलन गर्ने भूमिहीन बसोबासको निवेदन तथा दर्ता नाप नक्साको निस्सा भनेर बकाइदा यो पूर्जा बराबर एकदम धनी पूर्जा, यो कसैले
अह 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 न ए यहाँनिर यो ए पूर्जा धनी पूर्जा बराबर यहाँनिर भोग चलन गरेको किता कोड पनि रहेछ होइन।
सबै सबै छ, सबै सबै छ,
अनि जग्गा रहेको वार्ड नम्बर टोल बस्ती, यो चाहिँ जस्तो किता नम्बरै भनौँ न होइन, भूमि यो सिफारिस नम्बर पनि के भनेको छ नि यो भूमि सुकुम्बासीको निवेदनको फारम, ए फारम नम्बर रहेछ
सबै भूमि सुधारको लागि यो नम्बर हो त्यो माथिको
यो चाहिँ होला, यो भोग चलन गरेको जग्गाको कित्ता कोट ए
किता कोड चाहिँ यो यहाँ 105 B होइन O 16 31 भनेको छ।
15S 31 रहेछ होइन।
यो चाहिँ यस्तो किता बकाइदा यो नम्बरहरू चाहिँ यसरी छुट्याइएको छ।
ए यो चाहिँ बकाइदा किता नम्बर भनौँ न।
यो चाहिँ कसैले यो बाढी नै आएर यो खोला बगेर जाँदा पनि खोला त सुक्छ, फेरि यो किता नम्बर चाहिँ जस्तो त्यस्तै रहन्छ, हराएन क्या।
सुक्छ रहन्छ, बगरै भयो भने हराएन।
यो चाहिँ एकदम बकाइदा छ।
ओके ओके, यो कागजको विषयमा म थोरै भनिहाल्छु ल। ओके, आज गरिएको लेखापढीको कागज यो होला, यो हो, यो होइन, यो ओके नेपाली कागजमा। ओके, यो कागजमा के लेखापढी गरियो भने अब यो जग्गा चाहिँ मिना तामाङले लिइसकेको छ। यहाँ लेखिएको छ 10 लाख रु 10 लाख अक्षय रुपी 10 लाख मूल्य राखी उक्त 10 लाख पैसा चुक्ता बुझाइ होइन, मिति 2082 साल असार 2 गते सोमबारदेखि बिक्रीकर्ता विक्रम लिम्बूले खरिदकर्ता मिना तामाङ र भाइ बहिनीको नाम पनि लेखेको छ होइन।
उसको भाइ बहिनी
अनि त्यसपछि सबै गरेर चाहिँ अब लिनेछु यहाँ र के अरे पूर्जा मन्जुर भई यो हर जग्गा सही छाप गरी एक एक प्रति दियौँ। यहाँ अझै उयो पनि दियो, यो एक एक प्रति दिएको छ।
कागज
अनि त्यसपछि हकदाबी गर्ने छैन कानुन बमोजिम बुझाएको यो अब निकै लामो छ पढ्नुभन्दा होइन, गरेर यो दुईजनाले
यो जस विक्रमले हक दाबी गर्ने छैन भन्नु खोज्छ। साँचीहरू पनि पढिदिउँ न यहाँ, साँचीहरू को को के के छ साँचीहरू यहाँनिर।
साक्षीहरू स्वयं श्रीमती जिना राई, विक्रमको श्रीमती जिना राई इटरी 3, तिल विक्रम सुब्बा उर्लाबारी मोरङ र तिल विक्रम सुब्बा हाम्रो सहकर्मी मित्र, अनि म स्वयं पनि छु खेमराज देवान, साक्षीहरू पनि छ, मिडिया सहितको साथी छ क्या है।
साँची हेमराज देवान, ल ओके, मिडिया सहितको साँची छ। ओके ल, यो मिनाले हस्तान्तरण भइसक्यो।
ओके, यो चाहिँ हो। र
सबैलाई चिन्ता थियो आमाको नाममा गर्छ भनेर।
ओके, र अर्को कुरो के रहेको छ भने यो घर किन्दाखेरि सबैभन्दा ठुलो रकम पठाउनु हुने होइन, उहाँको नाम पहिला त हामीले प्रितम तामाङ भनेको थियौँ, तर उहाँको वास्तविक नाम चाहिँ के रहेछ भने पूर्ण तामाङ AKA पनि लेख्नु भएको छ। खास नाम चाहिँ पूर्ण तामाङ ओरिजिनल नाम, र चिनिने नाम चाहिँ प्रितम तामाङ रहेछ।
चिन्ह
र उहाँको नेपाल ठेगाना चाहिँ सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 8 केरुङ चिमडिङ बाट चाहिँ रहेछ।
कहाँबाट
र उहाँको हालको घर चाहिँ स्वयम्भू सानु भर्याङ, स्वयम्भू सानु भर्याङ काठमाडौँ नेपाल।
हाल हाल
हाल चाहिँ उहाँ अमेरिकामा हुनुहुँदो रहेछ। उहाँले कति पैसा पठाइदिनु भएको?
एकचोटि खुल्दुली भइरहेको छ दर्शकवृन्दलाई।
8,82,000, जसमा घर किन्दाखेरि 8 लाख लगायौँ, बाँकी 82,000को चाहिँ त्यो सोफा दराज के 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 किन्नु होइन, फ्रिज होइन, घर सामानहरू त्यहाँ किन्दाखेरि लगभग लगभग 71,000 सकिएछ र बाँकी 11,000 उब्रेको थियो।
एकैजना सपिङ घर सामान आवश्यकता यस सकियो।
त्यो 11,000 चाहिँ फेरि यतै हामीले जम्मा गरिदिएका छौँ है।
अहो
यही जानकारी गराउन चाहन्छु। र पछिल्लो समय केही सहयोगी दाताहरू पनि जोडिनु भएको छ होइन, र केही पुरानो नामहरू पनि छुटेका रहेछन्, हामी त्यो पनि तपाईँहरूमा राख्नेछु, एकैछिन सुनिदिनु होला है, म एकैछिनमा सकिहालेँ ल।
यस यस
ओके, सबैभन्दा सुरुमा चाहिँ रहेको छ सङ्गीता सेरेङ चोङबाङ सुब्बाको पहलमा हुनुहुँदो रहेछ। माला राई, तारा गुरुङ, विपना गुरुङ हङकङबाट जम्मा 19,500 रुपियाँ पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सङ्गीता सेरेङ चोङबाङ सुब्बाको पहलमा हङकङबाट हुनुहुँदो रहेछ सबैजना। अनि त्यसपछि अर्को नाम रहेको छ बिन्दा जोशी काठमाडौँबाट, उहाँले रु 6,000, मिनालाई 5,000 र मिडियाकर्मीलाई 1,000 खानु पनि भन्नुभएको छ।
चिसो खाऊ बाह्रै खाऊ
ओके, अर्को नाम रहेको छ मङ्गोल पाख्रिमबाट, यो चाहिँ डलरमा लेख्नुभएको छ $150 र आइता मगर $70 र माया तामाङबाट रु $50 र नेपाल टिमाई क्याम्प झापा सुरुङ्गा हाल चाहिँ फार्गो नर्थ डाकोटा युएसएबाट भन्नुभएको रहेछ। यो नेपाली कति पो हुन्छ यहाँ हामीले लेखेको थियौँ होइन। ओके, अर्को नाम रहेको छ कति
37,000 कति हो।
त्यस्तै समथिङ त्यस्तै होला। त्यसपछि इन्द्रकुमारी तामाङ र दिदी, इन्द्रकुमारी तामाङ दिदी र मनकुमारी तामाङ पत्री 1 गुम्बा लाइनबाट रु 10,000 पठाउनु भएको छ। त्यसपछि लेखबहादुर गुरुङ बलुवाटार पञ्चकन्या पुरानो रागादीप मुलुक गाउँपालिका वार्ड नम्बर 4बाट रु 2,000 सहयोग पठाउनु भएको छ। त्यसै गरी हुकुम बहादुर पुलामी मगर धरान 15 हाल युके, उहाँले रु 5,000 पठाउनु भएको छ। त्यसै गरी जयमसी एन्ड नमस्ते दाई, म युके अल्डरसटबाट थोरै सहायता पठाएको छु। बस्तीमा के कुराको आवश्यकता छ त्यसमा उहाँहरूलाई हेल्प गरिदिनु होला है। फ्रम प्रमिला तामाङ, पैसा बुढाको नामबाट पठाएको छु राम तामाङकोबाट भनेर उहाँले रु 20,000 पठाउनु भएको रहेछ होइन? 20,000 होइन यो? ओके, 20,000। त्यसपछि सोनु तामाङ र सोनु तामाङ हुनुहुँदो रहेछ, बौद्ध पिपल बोट काठमाडौँबाट चाहिँ उहाँले रु 5,060 रुपियाँ पठाउनु भएको रहेछ है। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ सबैजना सहयोगीदाताहरूलाई। र अर्को रहेको छ क्यानाडाबाट पनि, उहाँ लेख्नुहुन्छ सपोर्ट फर मिना तामाङ होइन, यो क्विबेक के हो, क्विबेक क्यानाडा, यो क्विबेक क्यानाडा होइन।
कुनो कुनो
ओके, एक नम्बरमा रहेको छ बसन्त गुरुङ $70, बी माया राई $50, कुमारी गुरुङ $20, अबिलाल गुरुङ $20, सेरा गुरुङ $20, फुलमाया गुरुङ $20, बुद्ध वाइबा $20, मनमाया गजमेर $20, तारा गुरुङ $15, वीर बहादुर गुरुङ $15, चाली माया गुरुङ $10, चन्द्रबहादुर गुरुङ $10, पूर्णी राई $10, हरि गुरुङ $10 रहेको छ। नेपाली पैसा चाहिँ 20,000 समथिङ कति आएको थियो, मैले यो लेखिन छु, त्यो म मेसेज हेर्छु। त्यसै गरी अर्को नाम रहेको छ Durga Gurung wife Mina Gurung, UK town रिडिङमा बस्छौँ भाइ भनेर हामीबाट 10,000 पठाएको छु है भन्नुभएको छ। दुर्गा गुरुङ र उहाँको श्रीमती मिना गुरुङ दुवैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को नाम रहेको छ गुनी कुमारी गुरुङ, एड्रेस लामाचौर पोखरा, उहाँले रु 10,000 पठाउनु भएको छ र एउटा म्यासेज पनि लेख्नु भएको छ, हस् thank you दाई, मिना बहिनी र उसको भाइ बहिनीलाई धेरै आशीर्वाद छ भनिदिनुहोस् है पनि भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई। र पछिल्लो समय हाम्रो श्याम सरसँग पनि सहयोगी दाताहरू जोडिनु भएको रहेछ, भनिदिनुहोस् न।
हाम्रो चाहिँ युएसबाट के अरे डम्बर पुलामी मगरले चाहिँ 12,290 रुपियाँ हालिदिनु भएको छ।
हजुर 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 हजुर
र एकजना अहिले नाम चाहिँ उहाँले नखोलाउनु भाइ भन्नुभएको थियो, हङकङबाट चाहिँ झापा बस्नुहुने एकजना दिदीले 10,000, त्यो पैसा हामीसँग खर्च भइसकेको थियो अगाडि, हामीले अपडेट दिएको थियौँ।
अँ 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 भइसकेको थियो अगाडि। अँ हजुर
र एकजना चाहिँ मैले नाम बिर्सेँ, मैले उहाँ लेखेको होला अस्ति भर्खरै कवितालाई 25,000 अनि मिनालाई 25,000 भनेर हाल्नु भएको छ। त्यो चाहिँ उहाँले फेरि एकचोटि मलाई चाहिँ होइन गर्नु होला, या त्यहाँ भए पनि म फुर्सदमा फेरि खोजेर उहाँको भोलि या अर्को उसमा अपडेट नेक्स्ट अपडेटमा दिनेछौँ।
हजुर वाट्सएप धन्यवाद छ। हाम्रो श्याम सरलाई 25,000 25,000 50,000 पठाउनु भएको छ होइन, दुईजना गरी।
हजुर हजुर, दुईपट्टि गरी कविता र मिनाको लागि। हजुर।
उहाँले अब यहाँ नाम म्यासेज खोज्नुभयो, अहिले भेट्नु भएन, फेरि पुनः एकचोटि म्यासेज गरिदिनु होला भन्न चाहन्छौँ र हामी त्यो नामहरू पनि अपडेट दिन चाहन्छौँ होइन। र मिना बहिनीको उपचार गर्दाखेरि पनि हामीलाई धेरै खर्च भयो, लगभग लगभग धन्नै धन्नै 4 लाखको छेउछाउ गयो, तर पनि 3.5 लाख त चोखै गएकै हो। यताबाट उता कुदाउँदा यता कुदाउँदा मिनाका आमाले ल्याउँदा होइन, अझै सामानहरू जोड्दा काचाकुचुक होलमोस्टमा त्यस्तो भएछ खर्च। र पनि 10 लाख रुपियाँ घरको खर्च तिरेर अब अझै पनि 5 लाख पैसा छ है। ओके, अब यो डकुमेन्ट तपाईँहरूले राख्नुहोला होइन, यो भनेको ठुलो डकुमेन्ट हो। पछि यो डकुमेन्टले गर्दाखेरि यो तपाईँहरूको सबै कुरा हुन्छ। अघि उहाँले भन्नुभयो नि होइन, यो ठाउँ खोलाले नै बगाएर बगरै भयो भने पनि यो भनेको नहराउने चिज हो, पानी सुक्छ, त्यही हुन्छ।
पानी सुक्छ फेरि माटो जस्तो त्यस्तै हुन्छ।
हो, त्यति चाहिँ भन्न चाहन्छु। र आज मिना बहिनीको यतिसम्म हुँदै गर्दाखेरि हामी साँच्चीकै के भन्न चाहन्छौँ भने एउटा बिरामी भएर एउटा चाहिँ मानसिक रूपमा चाहिँ एकदमै रोगी भइसकेको बहिनी आज के बोले, को कसो, को आफन्त नाता गोता, साँचो भन्नुपर्दा यो बहिनी लुगा खोलेर नाङ्गै बजारतिर कुद्ने बहिनी होइन। र यस्तो बहिनीलाई राम्रो बनाएर पनि उनी उपचार राम्रोसँग भएर पनि अनि घरमा बस्ने घाँस कपासदेखि लिएर स्कुल शिक्षादेखि लिएर सबै कुरा पुर्याउँदै गर्दाखेरि चाहिँ एकदमै हाम्रो टिम चाहिँ गौरवान्वित भएका छौँ र हामीले यस्तै कामहरू गर्न सकौँ भन्न चाहन्छु म। र।
अर्को अपडेट के हुन्छ अब मेरै आफ्नै भिडियो हुन्छ कि हेर्दै गर्नुहोला। आजलाई चाहिँ म बिदा हुन चाहन्छु। मेरो गाउँघर च्यानललाई चाहिँ लाइक गर्नु, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। आजलाई चाहिँ बाई बाई।